आदरणीय श्रद्धालु भक्तजनहरू, तारानाथ ज्योतिष युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज म तपाईहरूको लागि श्री स्वस्थानी व्रत कथा प्रारम्भ आर्य दिवस माघ स्नानको बारेमा केही बताउन गइरहेको छु। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिने यो श्री स्वस्थानी व्रत कथा अत्यन्तै महत्त्वपूर्ण छ। आजकै दिनबाट माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथाको व्रत आरम्भ भएको छ। शुद्ध चित्त अनि सफा संकल्प लिएर भक्ति अनि श्रद्धाका साथ अर्चना गर्ने हरेक श्रद्धालु भक्तजनको मनोकांक्षा पूरा गर्ने देवी स्वस्थानीका चारवटा हात छन् र हातहरूमा चक्र, त्रिशूल, तरवार अनि कमलको फूल रहेका छन्। वैदिक सत्य सनातन संस्कारलाई धर्मसित जोडिनुभन्दा पनि सभ्यता क्रमसित जोडिनु जरुरी छ। सिन्धु नदीको तटमा भएको सभ्यता अनि शब्दकोशमा स भन्ने शब्दको सहज उपलब्धता अनि सहज उच्चारण नभएकाले स को साटो ह शब्द प्रयोग गरेर सिन्धुको साटो हिन्दू भएको प्रमाण अनि दस्तावेजहरू छन्। आउनुहोस् यसै हिन्दू संस्कारको स्वस्थानी व्रत कथाको थप कुरा उल्लेख गरौँ। अष्टमातृका अर्थात् आठवटा देवीको बीचमा रहनुभएकी यी स्वस्थानी माताको महिमा अपरम्पार रहेको जनविश्वास छ। यी अष्टमातृकाको नेपाली जनजीवनमा अत्यन्त धेरै महत्त्व रहेको छ। जस्तै कि हाम्रो दौरा सुरुवालमा भएको आठवटा गाँठो यिनी अष्टमातृकाको प्रतीकका रूपमा लिइन्छ। 8 अङ्क शुभ अङ्कका रूपमा लिइने त हामी सबैलाई थाहै छ। वैदिक सनातन हिन्दू संस्कारमा धेरैजसो पुराणहरू एक पात्रले अर्का पात्रलाई सूत्रधारका रूपमा सुनाएका छन्। उदाहरणका लागि श्रीमद् भागवत गीता श्रीकृष्ण र अर्जुन बीचको संवाद छ भने स्वस्थानी व्रत कथा शिवजीका ज्येष्ठ सुपुत्र कुमारजी र अगस्त्य मुनि बीचको संवाद हो र कुमारजीका परम गुरु पनि अगस्त्य मुनि नै हुनुहुन्थ्यो। आराध्य देव भगवान शिवजीको महिमा अनि दैविक क्रियाकलापमा वरपर घुमेको यस पुराणको श्रृङ्खलाहरू पौष शुक्ल पूर्णिमाका दिनबाट हिन्दू परिवारहरूमा साँझ या बिहान चोखो नितो भएर नङ अनि केश काटेर परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भएर भक्तिपूर्ण रूपमा हरेक दिन एक वा एकभन्दा बढी कथाका अध्यायहरू क्रमशः सुनाउने चलन छ। प्रसादका रूपमा चिनी, सक्खर, पोलेको सक्खर, खण्ड, पोलेको आलु, सुन्तलाका केस्राहरू आदि रहन्छन्। बालबालिकाको विशेष रुचि भने प्रसाद केन्द्रित हुन्छ। हामी मध्ये धेरैले सानो छँदा यो कथा सुनाउँदा र पढ्दाका अनुभवहरू लिएका छौँ कि कसो। यदि स्वस्थानी व्रत कथाको अनुभव छैन भने यो महिना यहाँको लागि फलदायी हुन सक्छ। पौष शुक्ल पूर्णिमामा सुरु भएको यो व्रत कथाका 31 अध्यायहरू अर्को महिना माघ शुक्ल पूर्णिमाका दिन समापन गरिन्छ। महिला या पुरुष जो भए पनि समान रूपमा यस व्रत कथालाई श्रवण गरी महिनाभरि व्रत लिन सकिन्छ। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफूल सेवन गर्न सकिन्छ। आजबाट धेरै परिवारहरूमा माछा मासुमा परहेज गरिन्छ। श्री स्वस्थानी माताको यो विशेष महिमा सबैको कल्याण होस्। उपनयतु मङ्गलमबाट मन्त्रबाट प्रारम्भ हुने यो कथाको स्तुति मन्त्र समापनमा यम ब्रह्म वरुणेन्द्र रुद्र मरुत मन्त्रका साथै समापन हुन्छ। आजबाट काठमाडौँ साँघु स्थित साली नदीमा व्यापक घुइँचो लाग्नेछ। मध्य जाडो अनि पर्वतीय तटको चिसो खोलाको पानीमा श्रद्धा अनि विश्वासका साथ डुबुल्की मारेर फर्किनेहरूको साहस अनि स्वस्थपना देख्दा देवी स्वस्थानीको शक्ति छर्लङ्ग महसुस हुन्छ। सतीदेवी दक्ष प्रजापतिकी छोरी हुन्, तर दक्ष प्रजापतिले अन्य देवगणका अगाडि सतीदेवीकी पति आराध्य देव भगवान शिवजीको अपमान गरेपछि आवेगमा सतीदेवीले अग्निकुण्डमा हाम फालेर देहत्याग गर्दछिन्। जस्तै जल्दै गरेको उनको शरीरलाई हातमा राखेर महादेवले भावविह्वल भएर संसार परिक्रमा गरेका छन्। यसरी परिक्रमा गर्दा सतीदेवीका शरीरका अङ्गहरू क्रमैसँग धरतीका विभिन्न स्थानमा झरेको स्कन्द पुराणले बताएको छ।
सतीदेवीको शरीरको अन्तिम अंश झरेर गुहेश्वरी शक्तिपीठ भएको, त्यस्तै उनको कपाल झरेकाले धनुषा जिल्लाको क्षीरेश्वर पीठ उत्पन्न भएको, जम्मू कश्मीरको त्रिसन्ध्येश्वर पीठमा सतीदेवीको घाँटी झरेको र यस्तै श्रीलङ्का अनि बङ्गलादेशमा धेरै शक्तिपीठहरू अझै रहेका छन्। पछि हिमालय पुत्री पार्वतीले शिवजी वर पाऊँ भनेर श्री स्वस्थानी माताको व्रत बसेकाले शिवजीसँग विवाह भएका कुराहरू पनि उल्लेखित छन्। गोमा ब्राह्मणीको वृद्ध ब्राह्मणसँगको विवाह प्रसङ्गलाई लिएर धेरैले स्वस्थानी व्रत कथालाई सामाजिक मुद्दामा जोड्दै नारी समानताका तारहरू सहितको व्याख्या गर्दछन्। तर एउटा मात्र कथाको धारलाई समातेर धर्म अनि सभ्यताको गलत अर्थ लाउन उचित नहोला। गोमा ब्राह्मणीको कथाले प्राचीन समयमा पनि बालविवाहका नराम्रा असरहरू प्रस्तुत गर्दै बालविवाहबारे जनचेतना फैलाएको छ। यौन अनि प्रजनन स्वास्थ्यका बारेमा पनि खुलेर उदाहरणसहित व्याख्या गरेको यो व्रतकथाले गणेशको शिरभेदन, संसारको सृष्टि अनि शिव पार्वती सम्बन्धका कुराहरू मार्फत धेरै ठाउँमा नारी पुरुष बीचको लैङ्गिक समानताको वकालत पनि गरेको छ। स्वस्थानी व्रत समापनका अवसरमा नेपालका धेरै ठाउँमा मेला लाग्ने गर्दछ। व्रतालुहरूको घरमा विशेष पूजा अर्चना गरिँदै रातभरि जागराम बस्ने पनि चलन छ। किशोर किशोरीको उपस्थिति धेरै रहने यस्ता जागराममा भजन कीर्तन गाउने, नृत्य देखाउने र अन्य रमाइला सामाजिक क्रियाकलापहरू पनि हुन्छ। हिउँदमा पूजा गरिएका खोलाका किनारहरूले वर्षामा सबैको रक्षा गरून्। लैङ्गिक समानताका लहरहरू समाजमा साकार रूपमा फैलिउन्। माता स्वस्थानी लगायत अष्टमातृका सबैको हामीप्रति असीम अनुकम्पा रहोस्। जय होस्, सबैको मङ्गलमय होस्। जय श्री स्वस्थानी माता। हाम्रो पात्रोका लागि सुयोग ढकालजीले तयार पार्नुभएको यो आलेख मैले यहाँहरू समक्ष सुनाएँ। यति भन्दै आजको बसाइमा हजुरहरूबाट म ज्योतिष तारानाथ भण्डारी पनि बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।